प्रदेशको शिक्षण सिकाइ कमजोर, अंग्रेजी, गणित र विज्ञान विषयको उपलब्धि खस्किँदो। नियमित खोप लगाउन छुटेका 5 वर्ष मुनिका बालबालिकाका लागि आज खोप लगाइँदै स्थानीय स्वास्थ्य संस्थामा गएर बालबालिकालाई खोप लगाउन सरकारको आग्रह। थाइल्यान्डमा आज आम निर्वाचन हुँदै निर्वाचनलाई परिवर्तनको संवाहकका रूपमा चर्चा। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा न्यू क्यासल युनाइटेड र लेड्स युनाइटेडद्वारा 2-2 को बराबरी, साउथ ह्याम्पटन घरेलु मैदानमा फुलह्यामसँग 2-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा।
कर्णाली प्रदेशको शिक्षण सिकाइ कमजोर देखिएको छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले कर्णालीमा आयोजना गरेको शिक्षाको अवस्था विषय कार्यक्रममा सो तथ्याङ्क सार्वजनिक गरिएको हो। कक्षा 3, 5 र 8 का विद्यार्थीमा गरिएको अध्ययनमा समग्र कर्णाली प्रदेशका 87% विद्यार्थीको सिकाइ कमजोर देखिएको केन्द्रका महानिर्देशक चन्द्रकान्त भूषालले बताउनुभयो। अंग्रेजी, गणित र विज्ञानमा सिकाइ खस्कँदो रहेको प्रतिवेदनमा जनाएको छ। सन् 2017 भन्दा सन् 2020मा सिकाइ उपलब्धि देशभर नै घटेको केन्द्रको तथ्याङ्कमा जनाएको छ। सन् 2017मा गणित विषयमा 46% बालबालिकामा सिकाइ उपलब्धि भएकामा 2020मा 32% मात्रै बालबालिकामा सिकाइ उपलब्धि देखिएको छ। त्यसैगरी विज्ञान विषयमा 44% रहेको सिकाइ उपलब्धि 3 वर्षपछि अर्थात् 2020मा 38% मात्रै बालबालिकाले पाठ्यक्रम अनुसार सिकाइ हासिल गरेका छन्। नेपाली विषयमा समेत बालबालिकाको सिकाइ कमजोर भएको तथ्याङ्कमा उल्लेख छ।
नियमित खोप लगाउन छुटेका 5 वर्ष मुनिका बालबालिकालाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज थप खोप लगाउँदैछ। नियमित खोप लगाउन छुटेका बालबालिकालाई नजिकको स्वास्थ्य संस्थामा गई खोप लगाउन मन्त्रालयले आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बस्नेतले बालबालिकालाई खोप नछुटाउन आग्रह गर्नुभयो। जन्मिएको 15 महिनाभित्र दादुरा, क्षयरोग, पोलियो लगायतका विभिन्न 13 प्रकारका खोप लगाउनु पर्ने प्रावधान छ। सो समयमा खोप लगाउन छुटेका बालबालिकालाई 5 वर्ष उमेरभित्र खोप लगाउनु पर्ने चिकित्सकले बताएका छन्। कतिपय रोगको उन्मूलनका लागि समेत खोप लगाउन अनिवार्य गरिएको छ।
नेपाल र बंगलादेश बीच ऊर्जा क्षेत्रमा सहकार्य गर्ने विषयमा छलफल भएको छ। छैटौं हिन्द महासागर सम्मेलनमा सहभागी हुन ढाका गएका परराष्ट्र मन्त्री एनपी साउद र बंगलादेशका अधिकारीहरूबीच ऊर्जा सहकार्य गर्ने विषयमा छलफल भएको हो। बंगलादेशको बढ्दो ऊर्जा आवश्यकतालाई पूर्ति गर्न नेपालले आवश्यक गृहकार्य गरिरहेको मन्त्री साउदले बताउनुभयो। नेपाल केही वर्षभित्रै विद्युत बेच्ने हैसियतमा पुगे पनि बंगलादेशमा निर्यातका लागि भारतले सहमति दिइसकेको छैन। यसका लागि त्रिदेशीय सहमतिको गृहकार्य भइरहेको छ। दुई देश बीचको कनेक्टिभिटी एवं निजी क्षेत्रको सहभागितामा जलविद्युत क्षेत्रमा थुप्रै अवसर सिर्जना गर्न सकिने मन्त्री साउदलाई उद्धृत गर्दै ढाका स्थित नेपाली दूतावासले जनाएको छ। कार्यक्रममा बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाका सल्लाहकार तथा सांसद सलमान फजलुर रहमानले दिगो विकासका लागि हरित र जलविद्युत ऊर्जा आफ्नो देशको प्राथमिकतामा रहेको बताउनुभयो। ऊर्जा व्यापार सम्बन्धमा नेपाल र बंगलादेश बीच ढाकामा भोलिदेखि छुट्टै बैठक समेत आयोजना गरिएको छ। यसअघि ढाकामा भएको छैटौं हिन्द महासागर सम्मेलनमा मन्त्री साउदले आर्थिक तथा वातावरणीय सुधारका लागि रणनीतिक साझेदारी नेपालको प्राथमिकता रहेको बताउनु भएको थियो। भ्रमणका क्रममा मन्त्री साउदले भारतीय समकक्षी एस जयशङ्करका साथै जापान, सिंगापुर र अमेरिकाका सहायक विदेश मन्त्रीहरूसँग पनि भेट गर्नुभएको थियो। मन्त्री साउद आजै स्वदेश फर्कँदै हुनुहुन्छ।
जनता समाजवादी पार्टी जसपाले सरकारमा बाँकी एक मन्त्री पठाउने तयारी गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल मातहतमा रहेको वन तथा वातावरण मन्त्रालयमा मन्त्री सिफारिसका लागि जसपाले तयारी गरेको हो। सो पार्टीले संसदीय दलको नेता चयन गरेपछि मात्रै मन्त्री सिफारिस गर्ने नेताहरूले बताएका छन्। अध्यक्ष उपेन्द्र यादव 12बाट निर्वाचित भएपछि अब उहाँ नै संसदीय दलको नेता हुने निश्चित प्राय छ। संसदीय दलको नेता बन्नुअघि पार्टीभित्रको सन्तुलन मिलाउनु पर्ने बाध्यताका कारण अध्यक्ष यादवले मन्त्री छान्न ढिलाइ गरेको बताइन्छ। यसअघि संसदीय दलका नेता रामसहाय प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित भएपछि जसपाले संसदीय दलको नेता चयन गर्नुपर्ने भएको हो। सरकारमा अहिले जसपाबाट अशोक राई शिक्षा मन्त्री हुनुहुन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। थाइल्यान्डमा आम निर्वाचन सुरु भएको छ। पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्राकी छोरी पेतोङतार्न सिनावात्रा मुख्य प्रतिस्पर्धी मानिएको निर्वाचनका लासग मतदान सुरु भएको हो। सैन्य सरकारको शासन भएको थाइल्यान्डमा यसपटकको निर्वाचनलाई परिवर्तनको संवाहकको रूपमा चर्चा गरिएको छ। सन् 2014मा कु गरेर सत्ता हत्याएका प्रधानमन्त्री प्रयुथ चान ओचा पनि दोस्रो कार्यकालका लागि चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। पूर्व प्रधानमन्त्री सिनावात्राको पेउ थाई पार्टीले ल्याएको चुनावी भ्रष्टाचार विरोधी नारा ग्रामीण तथा कम आय भएका जनताबीच लोकप्रिय भएको बीबीसीले उल्लेख गरेको छ। सन् 2006मा कु मार्फत सत्ताबाट हटाएका सिनावात्रा सन् 2008देखि विभिन्न समयमा बेलायत र दुबईमा शरण लिएर बसिरहनु भएको छ। जनमत सर्वेक्षणका क्रममा प्रधानमन्त्री चान ओछा भनी निकै अलोकप्रिय भएको पाइएको छ। पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्राकी बहिनी यिङलक सिनावात्राबाट सन् 2014मा सत्ता हत्याएर हाल प्रयुथ चान ओचा नेतृत्व सत्तामा छ। दुईवटा सदन रहेको थाइल्याण्डमा माथिल्लो सदनमा सेनाको बहुमत रहेकाले नागरिक सरकार स्थापनाका निम्ति दलहरूलाई तल्लो सदनको 500 सिटमा 376 सिट जित्नै पर्ने दबाव छ।
बंगलादेशको पूर्वी क्षेत्रमा आँधीबाट प्रभावित 5 लाख नागरिकको उद्धार गरिएको छ। मोखा नाम दिइएको आँधीको सम्भावित खतराबाट जोगाउनका लागि उनीहरूको उद्धार गरिएको हो। 170 किलोमिटर प्रति घण्टाको दरमा आएको आँधी र तुफानले 12 फिटसम्म पानीको छाल उत्पन्न गरेको बीबीसीले उल्लेख गरेको छ। बंगलादेशको कक्स बजारमा रहेको विश्वकै सबैभन्दा ठूलो शरणार्थी क्याम्पमा रहेका शरणार्थीहरू सो आँधीबाट प्रभावित हुने देखिएको छ, जहाँ झन्डै 10 लाख शरणार्थी अस्थायी टहरामा बस्दै आएका छन्। सो शरणार्थी शिविरमा वर्षा समेत जारी रहेकाले सचेतना स्वरूप रातो झण्डा देखाइएको छ। बंगलादेशमा आएको मोखा नामक सो आँधी 2 दशक यताकै सबैभन्दा शक्तिशाली भएको बीबीसीले जनाएको छ। उद्धार गरिएकाको वासस्थानका लागि 1500 वटा शरण स्थल निर्माण गरिएको छ। सो मौसमी प्रणाली अहिले बंगलादेश र म्यानमारको तटीय क्षेत्रतर्फ अघि बढिरहेको बताइएको छ। प्रभावित क्षेत्रमा रहेका नागरिकलाई सचेत रहन र माछा मार्ने काम रोक्न माझीहरूलाई आग्रह गरिएको छ।
अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज शीर्ष स्थानको जावला खेल युथ क्लबले मनाङ मर्स्याङदी क्लबसँग प्रतिस्पर्धा गर्दैछ। खेल ललितपुरको च्यासल स्थित मैदानमा दिउँसो 3 बजे सुरु हुनेछ। जावला खेल आज 10औं जित निकाल्न चाहन्छ भने मनाङ छैटौं जितको खोजीमा हुनेछ। जावला खेल 30 अङ्कसहित शीर्ष स्थानमा छ। मनाङ 21 अङ्क जोडेर 8औं स्थानमा छ। यसैबीच ललितपुरको सात बाटो स्थित एन्फा मैदानमा दिउँसो 3 बजे नै हुने अर्को खेलमा न्युरो टिम एनआरटी र फ्रेन्ड्स क्लब भिड्नेछन्। दुवै टोली आज छैटौं जित निकाल्ने योजनामा हुनेछन्। एनआरटी 21 अङ्कसहित 9औं स्थानमा छ। फ्रेन्ड्स 19 अङ्क जोडेर पुछारबाट दोस्रो स्थानमा छ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा न्यू क्यासल युनाइटेड र लिड्स युनाइटेडले बराबरी गरेका छन्। लिड्सले घरेलु मैदानमा गैराती भएको खेलमा न्यू क्यासलसँग 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडेको हो। लिड्सका लागि लुक आयर्लिङ र रस्मस क्रिस्टेनसेनले एक एक गोल गर्दा न्यू क्यासलका क्वालम विल्सनले 2 गोल गरेका थिए। बराबरीसँगै 35 खेलबाट 66 अङ्क जोडेको न्यू क्यासल तेस्रो स्थानमा छ। 36 खेल खेलेको लिड्स भने 31 अङ्क जोडेर पुछारबाट तेस्रो स्थानमा छ। गैराती नै भएको अर्को खेलमा साउथ ह्याम्पटन घरेलु मैदानमा फुलह्यामसँग 2-0ले पराजित भएको छ। यो सँगै साउथ ह्याम्पटन इङ्ग्लिस प्रिमियर लिगमा 11 वर्षपछि रेलिगेसन जोनमा परेको छ। फुलह्यामको जितमा कार्लोस भिनिसियस र एलेक्जेन्डर मित्रोभिचले एक एक गोल गरे। यो जितसँगै फुलह्याम 36 खेलबाट 51 अङ्क जोडेर 9औं स्थानमा छ भने समान खेल खेलेको साउथ ह्याम्पटन 36 खेलबाट 24 अङ्क जोडेर पुछारमा छ। यस्तै गैराती भएका अन्य खेलमा एस्टन भिल्लाले टोटनह्याम हटस्परलाई 2-1ले, क्रिस्टल प्यालेसले बर्नमाउथलाई 2-0 तथा म्यान्चेस्टर युनाइटेडले वुल्भरह्याम्पटनलाई 2-0 गोल अन्तरले पराजित गरेको छ। चेल्सी र नटिङ्घम फरेस्ट 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्।
र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको पछिल्लो खेलमा पन्जाब किङ्स र लखनऊ सुपर जायन्ट्स विजयी भएका छन्। लखनऊले सनराइजर्स हैदराबादलाई उसैको घरेलु मैदानमा 7 विकेटले हरायो। 183 रनको लक्ष्य लखनऊले 19.2 ओभरमा 3 विकेट गुमाउँदै पूरा गर्यो। लखनऊका प्रेरक माङ्कडले 64 रन जोड्दै not out रहे। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको हैदराबादले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 182 रन बनाएको थियो। जितसँगै लखनऊ 13 अङ्कसहित चौथो स्थानमा छ। 8 अङ्क जोडेको हैदराबाद 9औं स्थानमा छ। यस्तै गैराती नै भएको अर्को खेलमा पन्जाबले दिल्ली क्यापिटल्सलाई 31 रनले हरायो। 168 रनको लक्ष्य पछाएको दिल्ली निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 136 रनमा समेटियो। दिल्लीका कप्तान डेभिड वार्नरले 54 रन जोडे। पन्जाबका हरप्रीत बरारले 4 विकेट हात पारे। त्यसअघि दिल्लीले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङमा आएको पन्जाबले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 167 रन बनाएको थियो। पन्जाबका प्रभ सिमरन सिंहले सर्वाधिक 103 रन जोडे। जितसँगै 12 अङ्क जोडेको पन्जाब छैटौं स्थानमा छ। दिल्ली 8 अङ्कसहित पुछारमा छ। आइपिएल क्रिकेटमा आज राजस्थान रोयल्स र रोयल च्यालेन्जर्स बेङ्गलोर तथा चेन्नई सुपर किङ्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुनेछ।
हस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।